भोगिसकेको थिएँ। हिँड्ने भइयो एकजना साथीसँग, साथी शहीद हुनुभयो। घरमा कोठा थिएन, एउटा घर, टाढामा सुत्नुपर्ने हामी, बुवा तल, बुवाको अनुशासन कडा लाउरे मान्छे। अघिल्लो दिनै झोला ठेक पारियो, राति निद्रा लाग्ने कुरै भएन। घर छोड्ने दिन सपना एउटै छ, शहीद हुने। अनि चाल मारेर ढोका खोल्यौँ, सप्तरी सितारा तेर्सिँदै गरेको रहेछ आकाशमा। अनि छानाबाट तल झऱ्यौँ क्या, किला हालेर झरेको त बुवा सुतिराख्नु भएको थियो बाहिर, मूल ढोकादेखि बाहिर सिकुवा भन्छ हाम्रोतिर चाहिँ, त्यहाँ दलानमा। लामो सास ताने, मेरो बुवालाई फर्केर हेरेँ, सम्झे म शहीद हुन जाँदैछु। म शहीद भएँ भने त मेरो बाबामासँग भेट हुँदैन भनेर फेरि राम्रो हेरेँ। घर छोड्नु त गाह्रो हुन्छ नि सबैलाई, तर मैले फेरि सम्झेँ कि मैले यस्तो सम्झिनु हुँदैन, धनी र गरिब बेगरको देश बनाउनु पर्नेछ। मेरो बुवाले त भनेको हो नि, सबै मान्छेले बराबरी काम गर्थ्यो, बराबरी खान्थ्यो, धनी र गरिब कोही हुँदैन। त्यो व्यवस्था ल्याउनुको निम्ति म शहीद भएर के भयो र भनेर म हिँडेँ क्या। यो पार्टी एकता हुनुभन्दा अगाडि यही सम्झेँ एउटा चाहिँ, म त शहीद हुनु हिँडेको सांसद पो भएँ, शहीद हुनु भनेर हिँडेको मन्त्री पो भएँ, केही मैले वडा अध्यक्षको पद पनि सपनामा थिएन। एक नम्बर यो सम्झे। दुई नम्बर सम्झे, हामी ठुलो लडाइँमा जाँदा साथीसँग चिनो सार्थ्यौँ। एक दिन त पश्चिमको साथीले डायरी दिनुभयो, हामी लडाइँमा जाँदैथ्यौँ, केही छिनपछि लडाइँ छ। र उहाँले भन्नुभएको थियो, साथी म मरेँ भने मेरो सपना पुरा गर्नु, चिनो स्वरूप यो डायरी राख्नु, तर म मरेँ भने मेरो शालिग चाहिँ बनाइदिनु है भनेको थियो। शालिगको लागि लडाइँ थियो क्या। अनि यो लडाइँमा तपाईँ नै मर्नुहुन्छ भन्ने के छ र? मैले भन्दा उकालो बाटोमा 3 करोड नेपाली जनता मुक्ति पाउँछ भने सबभन्दा पहिला मैले नै मर्नु परोस्। मेरो शालिग आएर भोलि मेरो सन्तानहरूले फुल चढाउँदा गर्व गरोस् कि मेरो बाउले देश स्वतन्त्रताको निम्ति, गणतन्त्रको निम्ति गरेको बलिदान, त्यो सुन्दर शान्त नेपालको नागरिक भएर बाँच्न पाएको छु भनेर गर्व गरोस्, यो भनेको थियो क्या। भरे नभन्दै त्यही साथी ढल्यो, उसैलाई गाड्नु पर्यो। यो पनि सम्झे, शहीदको सपना पनि पुरा भएको छैन। दुईटा सम्झे। तेस्रो सम्झे, म लामो जेल बसेर आएको थिएँ घर। पटक पटक घरमा मृत्युको खबर पुगेको थियो। अनि घर पुग्दाखेरि तपाईँहरू जति छ नि यो भेला भएको त्योभन्दा धेर मान्छे थियो साँझमा, राति। अनि यो पर बत्ती बलेको थियो सोलरको बत्ती मुनि मेरो आमा उभिराखेको देखेँ।
सेवाहरूका कार्यक्रममा छु।
अनि 54 वर्ष मात्रै हिसाबले पुगेको मेरो आमा बुढी न बुढी देखेँ। मेरो मनमा प्रश्न उठ्यो कि आमा किन यति बुढी? आमा बुढी भएको सन्तानलाई हेर्नु मन लाग्दैन रहेछ। मेरो आमा त भर्खरकै होस् जस्तो लाग्दो रहेछ क्या। सबै मान्छेहरू इष्टमित्रहरू जानुभयो। रातको 12 बजेर 20 मिनट भएको थियो। आमा र म अघेनामा वल्लोपट्टि पल्लोपट्टि बस्यौँ र मैले सोधेको थिएँ, तपाईँ यति धेरै बुढी कसरी देखिनुभयो? मैले त धेरै बुढी देखेँ मैले भने। आमाले आफ्नो गला अवरुद्ध गर्दै आँसु झारेर भन्नुभयो कि बलिन्द्र आँसुको धारा भनौँ न, तँलाई समाएको पनि आर्मी पुलिसले एक महिनापछि मात्रै हामीले थाहा पायौँ, मरिस कि बाँचिस केही थाहा भएन।
यो घरभित्र मलाई बस्नु मन लागेन, मलाई बाहिरै मात्रै निस्किनु मन लाग्यो, अँध्यारो त मलाई हेर्नै मन लागेन। त्यहाँ पर बारीको डिलमा गएर तेरो बाटो हेरिरहेँ, चारैतिर तेरो बाटो हेर्दा कोही आइनस्, रात पऱ्यो, आँखा टट्टायो, काग कराउँदा पनि मानिलिउँ मेरै छोराको खबर लिएर आयो कि जस्तो लाग्यो। काग हेर्दा पनि रोएँ, अँध्यारो हेर्दा पनि रोएँ, बाटो हेर्दा पनि रोएँ, तँलाई सम्झेर त कति रोएँ रोएँ। तर घरभित्र पस्नु पर्थ्यो, घरभित्र पसेँ र जर्केनमा रक्सी राखेर जर्केनबाटै खाएँ, भात खाइनँ। र भने कि छोरा मरेको छस् भने, बाँचेको छस् भने फर्केर आउनु, मरेको छस् भने रातभरि आज यो घरमा तर्साउनु, तेरो म क्रिया गरिदिन्छु भन्दै फेरि रक्सी नै खाएँ। अनि अब रक्सी 2 वर्ष खाएपछि के हुन्छ? भात नखाए, खाना नखाएपछि अब सकियो हाम्रो संवाद। म पनि बाहिर निस्केँ, सकिनँ बोल्नु आमासँग, गाह्रो रहेछ आमासँग बोल्नु। 2-4 दिनपछि म हिँड्ने भएँ। आमाले मलाई एकदम रोएर भन्नुभयो, त हिँडिस् भने यही बलेसीमा झुन्डेर मर्छु, अब त रहर पुरा, जितेर पो के गर्छस् छोरा भन्नुभएको थियो। मेरो आमालाई मैले राजनीतिक कुरा बुझाउनु सकिनँ, गाह्रो रहेछ आमालाई बुझाउनु। आमालाई मैले पारी डाँडा देखाएर टेम्के र सेल्वेको ठुलो एउटा भाँड छ, भन्ज्याङ छ, चौरी छ। आमाजी, हामीले जितेको दिन जितिसकेपछि भारतको प्रधानमन्त्री अटल बिहारी पूर्व वाजपेयीले तिमी सुनको रथमा हो वा धुलोको पथमा हो, तिमी समुद्रको बिचमा हो वा तिमी समुद्रको किनारमा हो, कहाँ छौ भन्ने कुरा अर्थ राख्दैन भएकोले, तर तिमी कुन धरातलमा उभिएर हेरिराखेका छौ, यो दृष्टिकोण। यही ढोकाबाट निक्लेको मान्छे अमेरिका पुग्छ भोलि, यही ढोकाबाट निक्लेको मान्छे जापान पुग्छ भोलि, यही ढोकाभित्रबाट निक्लेको मान्छे हेवा खोलामा भोलि गएर आत्महत्या पनि त गर्छ। यो दृष्टिकोण सोचो। आज हाम्रो पार्टीलाई केही दृष्टिकोणवालाहरूले जातिवाद भन्दैछ, कसरी भन्न सकेको होला? होला हाम्रो अनुहारहरू अहिले मिलेको छैन, हामी बिस्तारै मिलाउँछौँ कि पार्टी नै बनिसकेको छैन नि त। आपतकालीन स्थितिमा बनाएको पार्टी त्यस्तै त हुन्छ, सल्लाह हुँदैन नि त आपतमा। यहाँ भूकम्प अहिले हाम्रो सल्लाह मिलेको छ, हामीलाई भोक लागेको छैन र पो यो माइकबाट मेरो कुरा सुन्नु हुँदैछ। यहाँ भूकम्प चलोस् त सुन्नुहुन्छ? अहिले मलाई कति माया गर्नुभएको छ, यहाँ 10 हेक्टरको भूकम्प चल्ने यत्रोको माया, सुदन किराँती बाँचो छैन, यो ढोकाबाट को छिटो निक्लिने भन्ने प्रतिस्पर्धा चल्छ। आपतकालीन स्थितिमा बनाएको पार्टी, यसलाई त बनाउँदै लाने, अनुहारहरू मिलाउँदै लाने, क्षमताहरू केन्द्रीकरण गर्दै लाने धेरै छ क्या काम। आरोप लाउँछ। ससुरादेखि सम्धिसम्म एकै ठाउँमा बसेर बनाउने पार्टी, घर परिवार नै पार्टी नै पार्टीमा झगडा गराउने पार्टीहरू त छ त यहाँ। अनि यही पार्टीलाई चाहिँ किन हेरेको यति धेरै? किनभने यो पार्टीसँग डर छ क्या, डर आउँदैछ क्या। यो पार्टीको आत्माभित्र आगो देखेको छ, आगो। त्यस कारणले त यहाँ हामीलाई आरोप लाउँदैछ। कसैले लाइट नलाए पनि ज्वजल्यमान वस्तुभित्रैबाट प्रज्वलित भएर संसारलाई उज्यालो बनाउँछ, त्यो प्रजनन शक्ति हामीसँग छ। त्यही कारणले डराएको होला नि र आरोप लगाएको। अब आरोपलाई हामीले प्रतिक्रिया दिन मात्रै होइन, हामीले क्षमताको विकास पनि त्यसरी नै गर्न लानुपर्नेछ र संसारबाट उठेको प्रश्नको जवाफहरू हामीले श्रम संस्कृति पार्टी दिँदै लानुपर्ने पनि छ। अब जातिवादी, यहाँ एउटा प्रसङ्ग छ। रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले 262 सिट ल्याउँदाखेरि संसदको सङ्ख्या अहिले 66% सङ्ख्या अनुहार चाहिँ खस आर्यले पुऱ्यायो। 66%, जसको तथ्याङ्क 28, 33, 31% मात्रै छ कति। तर गरेको पार्टी श्रम संस्कृति पार्टीले 4 सिट मात्रै जितेको हो नि त। समानुपातिकमा कति सिट? 4 सिट जितेकोमा दलित पनि पारिएको छ, कर्णाली पनि सम्झेको छ, मधेसी पनि बनाएको छ, आज सभामुख पनि भएको छ, खस आर्य जनजाति मिलाएको छ त। अनि को हो जातिवादी? को हो जातिवादी? 66% एउटा जातिको प्रतिनिधित्व गराएको छ एउटा पार्टीले, त्यो चाहिँ राष्ट्रिय राम्रो सुन्दर पार्टी। यो चाहिँ कुरूप र जातिवादी भन्ने यो अर्थ कसरी आउँदैछ? त्यो त दृष्टिकोणले हो। त्यस कारणले फेरि पनि म दोहोऱ्याउँछु, साहित्यमा मैले एउटा कुरा भेटेको थिएँ, रगत मिलाऊ जात नमिलाऊ, विचार मिलाऊ अनुहार नमिलाऊ। एउटा बाटोमा एक्सिडेन्ट परेर अलिकति पनि पानी नपाएको मान्छेले दलितको हातबाट बोकेको पानी पायो भने त्यो मान्छे बाँच्दैन? बाँच्छ नि त। सुविधामा मात्रै दलित क्या, सुखमा मात्रै दलित क्या। यहाँ एउटा दलितको शरीरको तपाईँको चाहिँ ब्लडले एउटा उपाध्याय बाहुन, एउटा लिम्बू, एउटा राई, एउटा महिला, एउटा पुरुष बाँच्छ। रगत त हाम्रो एउटै रहेछ त। जब एउटै रगत छ भने जात कसले छुट्टै छुट्टै बनायो? यो त शोषकले बनाएको हो नि त। हाम्रो अनुहार त हाम्रो हावापानीले फरक फरक भयो। ताप्लेजुङमा बस्ने मान्छे अलिक कालो भइन्छ, हिमाली जिल्ला हो, रातो रातो स्याउ जस्तो बरु भनौँ न, रातो रातो वर्णको स्याउ जस्तो एकदमै राम्रो खालको, त्यो हावापानीले हो। अलिक तल बस्ने अझ अर्को तरिकाको हुन्छ, घामीले अर्को यस्तो हुन्छ नि त। अफ्रिकामा जन्मिने फरक भयो, यता जन्मिने हामी फरक भयौँ, हावापानीले हो नि त। मान्छे एउटै हो भने विचार पो मिलाउनु पर्यो त, मानवताको निम्ति सोच्ने विचार पो मिलाउनु पर्यो त, अनि जात मिलाएर हुन्छ त यहाँ। त्यसकारणले जातीय दृष्टिकोण जसले असाध्यै साम्प्रदायिक दृष्टिकोण बोकेको छ तिनीहरूले आरोप लाउँदैछ। सशक्त रूपले हाम्रो सामाजिक सञ्जालबाट हामीले प्रतिरोध गरौँ, तर सभ्य तरिकाले। यो पनि संस्कृति हो, श्रम संस्कृति पार्टीको नयाँ संस्कृति। पञ्चायतकालमा पञ्चहरूले पुलिस पठाउँथे, पुलिसले बुट लाएको हुन्थ्यो, टोपी लाएको हुन्थ्यो, लौरो बोकेको हुन्थ्यो, बन्दुक बोकेको हुन्थ्यो, मान्छेलाई चकचकी बनाउँथ्यो, हातकडी लाउँथ्यो, लान्थ्यो, ठेङ्गुरी पनि ठोक्थ्यो। ठेङ्गुरी भन्ने उहाँहरूलाई थाहा होला, अहिले त थाहा छैन होला। खुट्टामा नेल क्या, मैले त लगाएको जेलमा, खुट्टामा लगाइदिन्छ यत्रो काठ। अनि अहिलेको पुलिस, गणतन्त्रको पुलिस त यो पञ्चायत रहेछ क्या, अहिले यिनीहरूले चलाएको मोबाइल पो रहेछ पुलिस त। यति धेरै गाली बेइज्जती गरेको हुन्छ त्यहाँ, पुलिस पठाएको हुन्छ क्या उनीहरूले, जागिर दिएको पुलिस, भाडाका मान्छे। र हाम्रो बदनाम गर्न खोजिरहेको छ अहिले हाम्रो अध्यक्षको बारेमा, मेरो बारेमा, तपाईँ हाम्रो बारेमा, पार्टीको बारेमा बदनाम गर्न खोजेको छ। यसलाई हामीले खारेज गर्ने, उनीहरूले जस्तो गाली बेइज्जती होइन, सशक्त विचार राखेर स्तरीय जवाफहरू, प्रतिक्रियाहरू हामीले फर्काउने कोसिस पनि गर्नुपर्छ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। मान्छेको सांस्कृतिक र ऐतिहासिक सम्पदा हो, जसलाई आज एउटा व्यापारीसँग मिली महत्त्व गरेर विगतको सरकारले व्यापारीकरण गर्न खोजिएको थियो। ताप्लेजुङ वासी नागरिकहरू र सम्बन्धित समुदायको सङ्घर्ष दबावले आज यो रोकिएको छ। आज यो रोकिएको छ। रोकिनु भनेको चाहिँ खारेज हुनु होइन, अन्त हुनु होइन, रोकिएको मात्रै छ। अनुकूल हुँदाखेरि अगाडि बढ्ने गरी होला नि त, हुनसक्छ नि त रोकिनु भनेको त। अब बालेनजी त प्रधानमन्त्री हुनु पाउँ भनेर मुकुलुमा माताको दर्शन गर्न आएको हो कि होइन? हो कि होइन? बालेनजीले सुन्ने गरी, सम्माननीय प्रधानमन्त्रीले सुन्ने गरी भन्नुहोस् त, हो कि होइन? हो। सुन्नु त काठमाडौँबाट सुन्दैन जस्तो लाग्छ होला, प्रवीणजीले सुनिसक्यो, गइसक्यो अहिले, हो नि।
अनि मुकुलुङको शक्तिले प्रधानमन्त्री भएको पनि त हो, हो कि होइन? अरू पनि होला, हामी पनि दाबी गरौँ न, मुकुलुङले पनि दाबी गरेर पाउँछ क्या, गएको त हो नि त, नत्र किन जाने? प्रधानमन्त्री त भएको हो, छातीमा सिलाङ सागमा टाँसेर भोट मागेको पनि हो, हो कि होइन? अनि सिलाङ सागमा त मृत्युको बाटो छेक्ने, दशा छेक्ने हो नि, त्यही भएर त ओलीलाई छेको। 5 चोटि प्रधानमन्त्री भएको ओली गाउँ गाउँमा तपाईँको चाहिँ पिच रोड पुरा र ठुलो टावर बनाएको ओली, देशमा ठुलै काम गरेको 14 वर्ष जेल मेल बसेको ओली, त्यत्रो ठुलो शक्तिलाई कसले छेकेको हो? यो सिलाङ सागमाले हो। बालेनजी सम्माननीय प्रधानमन्त्रीको छातीमा टाँसिएको सिलाङ सागमाले छेकेको हो। छेकेको हो भने तपाईँ प्रधानमन्त्री भएको हो भने कि सपनामा हो त? हो नि, पक्का विपनामै हो नि। हो भने किन रोकेको? छिटो खारेज गरिदिनुहोस्, मुकुलुङको प्रश्न छिटो खारेज गरिदिनुहोस्। त्यस कारणले फेरि पनि एकचोटि सिंहदरबारले सुन्ने गरी यो प्रविधिको माध्यमबाट हामीले सक्दो सबैले नाइटोबाटै भन्छ क्या, आवाज निकालेर क्या, हृदयभित्रबाटै आवाज निकालेर केबुल कार निर्माण खारेज गर म भन्छु, तपाईँहरूले खारेज गर खारेज गर भन्नु है। केबुल कार निर्माण कार्य खारेज गर, बस। खारेज गर्नु भएन भने त्यो मुद्दा हामीले बोक्नु पर्ला, हामीले पनि बोक्नु पर्यो भने सिंहदरबारले धेरै ठुलो मूल्य चुकाउनु पर्ला। खबरदार, मलाई लाग्छ ताप्लेजुङको यो हुङ्कार सुनेपछि बालेनजीले केही दिनमा पक्का खारेज गर्नुहुन्छ। जस्तै सेत्तै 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 म सहर बनाउनेछु भनेर म हिँडेको थिएँ। आमा पनि मरिजानुभयो, सहर पनि बनाउन सकिनँ, सपना त बाँकी नै रहेछ नि। त्यस कारणले सपना अझै बाँकी छ, म त लाग्नै पर्छ भनेर म लागेँ। अहिले श्रम संस्कृति पार्टीसँग तपाईँहरूसँग हातेमालो गर्न आइपुगे। एउटा कविताको सम्झना आउँछ क्या, त्यो विदेशी राइटरले लेखेको होला, धेरै पहिला पढेको थिएँ, त्यो पनि पुरा आउँछ कि आउँदैन, एउटा टुक्रा। माथि पहाडबाट यदि घोडा एक्लै दमफराउँदैछ भने आमा करेली खोलिदिनु होला, पानी दिनुहोला र अर्को सवारीको निम्ति तयार गरिदिनु होला। आमा तपाईँको आँखा आँसुले भरिएको छ भने, तपाईँको अनुहार घाउले भरियो भने, भरिएको बेला छोरा हरायो भने नरुनुहोला। एउटा स्वाधीन समृद्ध देशमा तपाईँको छोराको त्यही सजीव मूर्ति हुनेछ। यो कविता पनि हिँड्ने बेलामा सम्झे र यो पार्टी एकताको चरणमा हामी आइपुगेर आज हामी हातेमालो कार्यक्रमको ताप्लेजुङमा आइपुगेका छौँ। अब हाम्रो एकताले ठुलो ऊर्जा दिएको छ आज देशमा, आशा पनि दिएको छ र भरोसा पनि दिएको छ। यो तपाईँहरूको आशा ताप्लेजुङदेखि दार्चुलासम्म, हिमालदेखि तराईसम्म सबै श्रमदाता आम 3 करोड नागरिकलाई हामी भन्न चाहन्छौँ कि हामी धोका दिने छैनौँ, हामी धोका दिने छैनौँ। हर्क साम्पाङले उठाएको श्रमको झन्डालाई झुक्न दिने छैनौँ। र यसै कार्यक्रमबाट म अपिल गर्न चाहन्छु, डेट एक्सपायर भएको औषधिलाई रुगेर अब पुरानो पार्टीहरूभित्र नबस्नुहोस्। सबैले आफ्नो पुरानो पार्टीमा जे जति योगदान गर्नुभयो अब त्यसलाई परित्याग गरेर श्रम संस्कृति पार्टीमा देशलाई माया गरेर जनतालाई माया गर्ने सबै शक्तिहरू आउनको निम्ति म अपिल पनि गर्न चाहन्छु। पार्टी बनाउनुको निम्ति, देश बनाउनुको निम्ति बहस गरौँ, भव्य बहस गरौँ। हामीले प्रकृतिको कुरा गरेका छौँ, हामीले संस्कृतिका कुरा गरेका छौँ र हामीले प्रवृत्तिका कुरा गरेका छौँ। यहाँभित्र ब्रह्माण्ड छ। हामीले प्रकृतिसँग तुलना गरेर हाम्रा कार्यक्रमहरू, प्रकृतिसँग तुलना गरेर हाम्रा नीतिहरू, हाम्रा सङ्गठनको संरचनाहरू बनाउन सक्ने, नयाँ पार्टी स्थापना गर्न सक्ने, स्थापित गर्न सक्ने सम्भावना यो पार्टीभित्र छ। संस्कृतिको कुरा गर्ने हो भने श्रमको संस्कृति त स्थापित भइ नै सकेको छ, यसलाई दीर्घजीवन कसरी दिने? र नयाँ नयाँ संस्कृतिहरू हामी उठ्दा, हामी बोल्दा, हामी हिँड्दा, हामी बस्दा, हामी सुत्दा, हामी खाँदा, हामीलाई हेरेर आकर्षण मान्छेले कसरी हुन्छ त्यो संस्कृति निर्माण गर्ने। श्रम संस्कृति हिँडेको बाटो नेपाली जनताको एउटा ठुलो राजमार्ग होस्, उसको जीवन दर्शन होस् र संसारको निम्ति श्रम संस्कृति पार्टी नयाँ विचार दियो, जो नेपाल हो या सगरमाथा छ र बुद्ध जन्मेको देश हो भनेर हामी सन्देश दिन सकौँ। यही पार्टी निर्माण गर्न सकिन्छ भनेर सम्पूर्ण बल, बुद्धि र विवेक यही पार्टीमा लगाउने र मेरो अन्तिम जिन्दगीलाई यही पार्टीभित्र परीक्षण गर्ने मैले सङ्कल्प गरेर यो पार्टीसँग एकता गरेको कुरा पनि यहाँसँग राख्न चाहन्छु। अब घटनाबाट हामीले धेरै कुरा सिकिन्छ। दरबारमा झगडा हुँदाखेरि दरबार समाप्त भयो। पछि थुप्रै राजनीतिक घटनाहरू त्यस्तो हुँदै आउँदाखेरि प्रचण्ड र ओली झगडा गर्दाखेरि कम्युनिस्ट पार्टी समाप्त भयो। एउटा घरभित्र आमा र बाउ झगडा गर भने घर समाप्त हुन्छ। त्यसकारण ती घटनाहरूबाट सिकेर हामीले यो पार्टीलाई एउटा ठुलो अनुसन्धानको केन्द्र जस्तो, कुनै एउटा ठुलो नेपाली जनताको आस्थाको मन्दिर जस्तो, भरोसाको एउटा ग्राउन्ड जस्तो, मैदान जस्तो हामीले यो पार्टीलाई बनाऊ। सौहार्दपूर्ण ढङ्गले नयाँ संस्कृति निर्माण गर्न धैर्य गरेर, सास थामेर, मस्तिष्क र मनलाई छुट्याएर, कति समय हुन्छ कुरेर यो पार्टीलाई साँच्चै नै उदाहरणीय पार्टी नेपालमा हामीले बनाउनु पर्छ। त्यो बनाउनुको निम्ति देशभरिका सबै श्रमदाताहरू, तपाईँहरू जसरी ताप्लेजुङमा लाग्नु भएको छ, मैले हिजो बेलुका आएर कुरा सुने, आज बिहान पनि सुने, यही गति र रफ्तारमा लाग्नको निम्ति म सबै देशभरिका श्रमदातालाई हार्दिक अनुरोध पनि गर्दछु।